विनाशकारी भूकम्पले हाम्रा भएका कति संरचनाहरूलाई पनि चाहिँ ध्वस्त बनाएका छन्। तत्पश्चात हामी एउटा निर्माण र सृजनाको क्रममा रहेका छौँ र यसैको निरन्तरता स्वरूप आज हामीले यो एउटा जाेरपाटी माध्यमिक विद्यालयको आधुनिक सुविधा सम्पन्न भवन उद्घाटन गर्न सकेका छौँ। र वास्तवमै यो विद्यालयका लागि अघि नै मात्रै यस विद्यालयका प्रधान अध्यापकले राखे अनुरूप यस विद्यालयका वर्तमान अवस्था, त्यसका अतिरिक्त भोलिका लागि विद्यालयले चाल्न खोजेका कदमहरू र समय सापेक्ष शिक्षालाई गुणस्तरीय र वैज्ञानिक बनाउँदै जाने लक्ष्य अनुरूप यति मात्र विद्यालय भवन पर्याप्त हुँदैन र पक्कै पनि हामीले यसै गरी हाम्रा विद्यालयका कार्यक्रम अनुरूप यो विद्यालयको भौतिक पूर्वाधार विकासका कार्यक्रमहरूलाई अब पनि निरन्तरता दिँदै जानुपर्छ। र अब पक्कै पनि हो, अब हाम्रा सामुदायिक विद्यालयहरूमा यसै गरी सम्पूर्ण पक्षको साथ र सहयोगहरू हुँदै गयो भने एउटा भौतिक पूर्वाधारको पाटोमा मात्र नभएर शैक्षिक गुणस्तरको पाटोमा पनि आम रूपमा परिवर्तन गर्न सकिन्छ। त्यो परिवर्तन गर्नेतर्फ सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षकहरू क्रियाशील छन्। ती शिक्षकहरूका लागि विविध खाले कार्यक्रमहरू आवश्यकता पर्दछन् र ती आवश्यक परेका कार्यक्रमहरू दिँदै अहिले हामीले लामो समय एउटा सरकार विहीन अवस्थाबाट अगाडि बढ्नु परेको थियो। हाम्रो माझमा अहिले स्थानीय सरकार, त्यसै गरी प्रदेशको सरकार र केन्द्रीय सरकार, त्यहाँमाथि स्थायित्व सहितको सरकार हामीले प्राप्त गरेका छौँ। र अब हाम्रा सामुदायिक विद्यालयका शिक्षकहरूलाई समेट्दै शैक्षिक गुणस्तरको पाटोमा अगाडि बढ्नका लागि नीतिगत रूपमा कार्यक्रम र योजनाहरू आए भने हामी सबैले यसमा एकाकार गरेर अगाडि बढ्नेछौँ र हाम्रा सामुदायिक विद्यालयहरू शैक्षिक गुणस्तरको हिसाबले अब्बल हुनेछन् र अब्बल हुँदाको अवसर एउटा न्यून वर्गीय र कमजोर र विपन्न चाहिँ पछाडि परेका जात र वर्गका समुदायका बालबालिकाहरूले पाउनेछन्। र जब हामीले यो गुणस्तरीय शिक्षा त्यो वर्गमा पुर्याउन सक्छौँ तब एउटा सामाजिक रूपान्तरणको अभियानले अग्रता लिन सक्छ। त्योतर्फ यो विद्यालय चाहिँ गतिशील भएर अगाडि लाग्न सकोस् र यो चाहिँ जाेरपाटी माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।